शान्ति। आज मिति 2080 साल चैत्र 25 गते आइतबार, तदनुसार 7 अप्रेल 2024। आज बाबाको अव्यक्त वाणी रिभाइज कोर्स छ 1/3/99 र मुरलीको टाइटल छ सम्पूर्ण पवित्र बनेर संस्कार मिलन मनाउनु यही सच्चा होली हो। आज बाप दादाले चारैतर्फका आफ्ना होलिएस्ट र हाइएस्ट बच्चाहरूलाई देखिरहनु भएको छ। विश्वमा सबैभन्दा श्रेष्ठ र सर्वोच्च श्रेष्ठ आत्मा तिमी बच्चाहरू सिवाय अरू कोही छ? किनकि तिमीहरू सबै सर्वोच्च बाबाका बच्चा हौ। सारा कल्पमा चक्कर लगाएर हेरेमा सबैभन्दा उच्च पदवाला अरू कोही देखिन्छ? राज्य अधिकारी स्वरूपमा तिमी पनि तिमीहरू भन्दा कोही उच्च राज्य अधिकारी बनेका छन्? फेरि पूजन र गायनमा हेर, जति विधिपूर्वक तिमी आत्माहरूको पूजा हुन्छ त्योभन्दा धेरै पूजा अरू कसैको हुन्छ? ड्रामाको आश्चर्यजनक रहस्य कति श्रेष्ठ छ, जसमा तिमी स्वयंले चैतन्य स्वरूपमा यस समयमा आफ्नो पूज्य स्वरूपलाई ज्ञानद्वारा जानेका पनि छौ र देखेका पनि छौ। एकातर्फ तिमी चैतन्य आत्माहरू छौ र अर्कोतर्फ तिम्रा जड चित्र पूज्य रूपमा छन्। आफ्नो पूज्य स्वरूपलाई देखिरहेका छौ नि। जड रूपमा पनि छौ र चैतन्य रूपमा पनि छौ। त्यसैले गजबको खेल छ नि। राज्यको हिसाबले पनि सारा कल्पमा निर्विघ्न अखण्ड अटल राज्य एक तिमी आत्माहरूको नै चल्छ। राजाहरू त धेरै बन्छन्, तर तिमी विश्वराजन वा विश्वराजनको रोयल परिवार सबैभन्दा श्रेष्ठ छ। यसरी राज्यमा पनि हाइएस्ट, पूज्य रूपमा पनि हाइएस्ट र अहिले सङ्गममा परमात्मा वर्षाको अधिकारी, परमात्मा मिलनका अधिकारी, परमात्मा प्यारका अधिकारी, परमात्मा परिवारका आत्माहरू अरू कोही बन्छन् र तिमी नै बन्छौ नि। बनिसकेका छौ वा बनिरहेका छौ? बनि पनि सकेका छौ र अब त वर्षा लिएर सम्पन्न बनेर बाबाको साथसाथै आफ्नो घरमा पनि जाँदैछौ। सङ्गमको सुख, सङ्गम युगका प्राप्तिहरू, सङ्गम युगको समय सुन्दर लाग्छ हैन? धेरै प्रिय लाग्छ। राज्यको समयभन्दा पनि सङ्गमको समय प्रिय लाग्छ हैन? प्रिय छ वा चाँडो जान चाहन्छौ? सो बाबाले सोध्दै हुनुहुन्छ, प्रिय छ वा चाँडो जान चाहन्छौ? अहिलेको सङ्गम युग प्रिय लाग्छ या आफ्नो घर छिटो जान चाहन्छौ? फेरि सोध्छौ किन बाबा विनाश कहिले होला भनेर सोध्छौ नि। थाहा छैन विनाश कहिले होला, के होला, हामी कहाँ हुन्छौँ? बाप दादा भन्नुहुन्छ, जहाँ पनि हुनेछौँ, यादमा हुनेछौँ, बाबाको साथमा हुनेछौँ, साकारमा वा आकारमा साथ भएमा केही पनि हुने छैन। सो जबसम्म बाबाको साथ हुन्छ तबसम्म हामी आत्मालाई केही नराम्रो हुँदैन। साकारमा कथा सुनाइएको छ नि, बिरालोका बच्चाहरू भट्टीमा परेर पनि सुरक्षित रहन पुगे नि वा जले? सो बाबाले सोध्दै हुनुहुन्छ, बिरालोका बच्चाहरू भट्टीमा परेर पनि सुरक्षित रहन पुगे नि कि जले? सबै सुरक्षित भए त सबै सुरक्षित भए। तिमी परमात्माका बच्चाहरू जो साथ हुनेछौ तिमीहरू सबै सुरक्षित हुनेछौ। हामी परमात्माका बच्चा हौँ। जबसम्म हामी परमात्माको साथमा हुनेछौँ तबसम्म हामी सधैँ सुरक्षित रहनेछौँ। यदि अन्त कहीँ बुद्धि भएमा केही न केही राप लाग्नेछ, केही न केही प्रभाव पर्नेछ। सो हामीले अन्तबुद्धि लगाउनु हुँदैन, एक बाबामा लगाउनु पर्छ। साथमा कम्बाइन्ड हुन्छौ। एक सेकेन्ड पनि एक्लै भएनौ भने सुरक्षित रहनेछौ। कहिलेकाहीँ कामकाजमा वा सेवामा एक्लो अनुभव गर्छौ र के गरौँ, एक्लै छु, धेरै काम छ, फेरि थाकी पनि हाल्छौ। त्यसो भए बाबालाई किन साथी बनाउँदैनौ? दुई भुजा भएकालाई साथी बनाइदिन्छौ, हजार भुजा भएकालाई किन साथी बनाउँदैनौ? सो हामीले दुई भुजा भएकालाई चाहिँ साथी बनाउन चाहन्छौँ, तर हजार बाबाको हजार भुजा भएकोलाई हामी साथी बनाउन चाहँदैनौँ। त्यसकारण हामीलाई दुःख हुन्छ। कसैले धेरै सहयोग दिन्छ, हजार भुजा भएकाले वा दुई भुजा भएकाले? सो बाबा सोध्दै हुनुहुन्छ, कसले हामीलाई धेरै सहयोग दिन्छ? दुई भुजा भएकोले दिन्छ वा हजार भुजा भएको, अर्थात् बाबाले सहयोग दिनुहुन्छ। सङ्गम युगमा ब्रह्मा कुमार वा ब्रह्माकुमारी एक्लै हुन सक्दैनन्। केवल जब सेवामा कर्मयोगमा धेरै व्यस्त हुन्छौ तब साथ पनि बिर्सिन्छौ र फेरि थाक्छौ। त्यसपछि भन्छौ थाके, अब के गर्ने? नथाक, बापदादा तिमीलाई सदा साथ दिनको लागि आउनुभएको छ। परमधाम छोडेर किन आउनुभएको छ? सुत्दा जाग्दा कर्म गर्दा सेवा गर्दा साथ दिनको लागि त आउनुभएको छ। ब्रह्मा बाबा पनि तिमीहरू सबैलाई सहयोग दिनको लागि अव्यक्त हुनुभयो। व्यक्त रूपले भन्दा अव्यक्त रूपमा सहयोग दिने गति धेरै तीव्र हुन्छ। त्यसैले ब्रह्मा बाबाले पनि आफ्नो वतन परिवर्तन गरिदिनुभयो। त्यसैले शिव बाबा र ब्रह्मा बाबा दुवै हर समय तिमीहरू सबैलाई सहयोग दिनको लागि हजार सदा हाजिर हुनुहुन्छ। तिमीले सोच्यौ मेरो बाबा र सहयोग अनुभव गर्नेछौ। जब हामीले मेरो बाबा भनेर सोच्छौँ अनि बाबाले हामीलाई सहयोग दिनुहुन्छ। यदि त्यही सेवा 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 मात्र याद छ, बाबालाई छेउमा बसेर हेर्नको लागि छुट्याइदिन्छौ, तब बाबा पनि साक्षी भएर हेर्नुहुन्छ, हेरौँ कहाँसम्म एक्लै गर्छन्। फेरि पनि आउनु त यहाँ नै पर्छ। सो बाबालाई सबै थाहा छ कि हामी एक्लै केही पनि गर्न सक्दैनौँ, अन्तिममा जानु त बाबासँगै छ। त्यसैले बाबाको साथ नछोड, आफ्नो अधिकार र प्रेमको सूक्ष्म धागोले बाँधेर राख। लुज छोडिदिन्छौ, स्नेहलाई लुज बनाइदिन्छौ, अधिकारलाई थोरै स्मृतिबाट किनारा गरिदिन्छौ। त्यसैले यस्तो नगर्नु। सर्वशक्तिमानले साथको प्रस्ताव गरिरहनु भएको छ भने यस्तो अफर सारा कल्पमा मिल्छ, मिल्दैन, मिल्ने छैन नि। त्यसैले बापदादाले पनि साक्षी भएर हेर्नुहुन्छ, ठिकै छ, हेरौँ कहाँसम्म एक्लै गर्छन्। त्यसैले सङ्गम युगको सुख र आनन्दलाई इमर्ज गरिराख। बुद्धि व्यस्त रहन्छ हैन? त्यसैले व्यस्त हुनाले स्मृति मर्ज हुन पुग्छ। तिमीले सोच सारा दिनमा कसैसँग पनि सोधियो, बाबाको याद रहन्छ वा बाबाको याद भुलिन्छ, तब के भन्नेछौ? भुल्दैनौ, यो त सही हो। याद रहन्छ, तर इमर्ज रूपमा रहन्छ वा मर्ज रहन्छ, स्थिति के हुन्छ? इमर्ज रूपको स्थिति वा मर्ज रूपको स्थिति, यसमा के अन्तर छ? सो बाबदादाले सोध्दै हुनुहुन्छ, इमर्ज रूपको स्थिति र मर्ज रूपको स्थितिमा अन्तर के छ? किन इमर्ज रूपमा याद राख्दैनौ? इमर्ज रूपको नशा, शक्ति, सहयोग, सफलता धेरै ठुलो छ। याद त भुल्न सक्दैनौ, किनकि एक जन्मको नाता होइन। चाहे शिव बाबा सतयुगमा साथमा हुनुहुन्न, तर नाता त यही रहन्छ नि। भुल्न सक्दैनौ, यो सही हो। कुनै विघ्नको वश भएर भुलि पनि हाल्छौ, तर जब नेचुरल रूपमा रहन्छौ त्यति बेला भुल्दैनौ, तर मर्ज रहन्छौ। त्यसैले बापदादा भन्नुहुन्छ, बारम्बार चेक गर, साथको अनुभव मर्ज रूपमा छ वा इमर्ज रूपमा। सो हामीले बारम्बार चेक गर्नुपर्छ, बाबा हाम्रो साथमा मर्ज रूपमा हुनुहुन्छ या इमर्ज रूपमा हुनुहुन्छ। प्यार त छँदैछ, प्यार टुट्न सक्छ र? टुट्न सक्दैन हैन? प्यार टुट्न सक्दैन भने प्यारको फाइदा त उठाऊ। फाइदा उठाउने तरिका सिक। बापदादा देख्नुहुन्छ, प्यारले नै बाबाको बनाएको हो। प्यारले नै मधुबन निवासी बनाउँछ। चाहे आफ्नो ठाउँमा जसरी पनि बस्छौ, जतिसुकै मेहनत गर्छौ, तर फेरि पनि मधुबनमा पुगिहाल्छौ। बापदादाले जान्नुहुन्छ, देख्नुहुन्छ, कति बच्चाहरूलाई कलियुगी परिस्थितिहरू हुनाले टिकट लिन पनि मुस्किल छ, तर प्यारले पुर्याइ नै दिन्छ। यस्तो हो नि, प्यारमा पुगिहाल्छन्, तर परिस्थितिहरू त दिन प्रतिदिन बढ्दै नै जान्छन्। सच्चा दिलमा साहेब राजी त हुनुहुन्छ नै। स्थूल सहयोग पनि कहीँ न कहीँ जसरी पनि मिलिहाल्छ। चाहे डबल विदेशीहरू हुन्, चाहे भारतवासी, यो बाबाको प्यारले सबैको परिस्थितिहरूको पर्खाल पार गराइदिन्छ। यस्तो हो नि। आफ्नो सेवा केन्द्रमा हेर, यस्ता बच्चा पनि छन् जो यहाँबाट जान्छन्, सोच्छन् थाहा छैन अर्को वर्ष आउन सक्नेछु वा सक्दिन, तर फेरि पनि पुगिहाल्छन्। यो हो प्यारको सबुत। अच्छा, आज होली मनायौ? मनायौ होली? बापदादाले त होली मनाउने होली हंसहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरूको एउटै टाइटल छ, होलिएस्ट। द्वापरदेखि लिएर कुनै पनि धर्मात्मा वा महात्माले सबैलाई होलिएस्ट बनाएका छैनन्। स्वयं बन्छन्, तर आफ्नो शिष्यहरूलाई, साथीहरूलाई होलिएस्ट पवित्र बनाउँदैनन् र यहाँ पवित्रता ब्राह्मण जीवनको मुख्य अधिकार हो। पढाइ पनि हो के हो? तिम्रो पढाइ पनि के हो? तिम्रो स्लोगन पनि छ, पवित्र बनौ, योगी बनौ। स्लोगन छ नि, पवित्रता नै महानता हो, पवित्रता नै योगी जीवनको आधार हो। कहिलेकाहीँ बच्चाहरूले अनुभव गर्छन्, यदि चल्दा चल्दै मनसामा पनि पवित्रता अर्थात् व्यर्थ वा नकारात्मक परचिन्तनका संकल्प चल्छन् भने जति शक्तिशाली योग चाहन्छौ त्यो हुँदैन, किनकि अलिकति अंश मात्र पनि संकल्पमा कुनै प्रकारको अपवित्रता छ भने जहाँ अपवित्रताको अंश छ त्यहाँ पवित्र बाबाको याद जो हुनुहुन्छ जो जस्तो हुनुहुन्छ त्यसरी आउन सक्दैन, जसरी दिन र रात एकै पटक हुँदैन। त्यसैले बापदादाले वर्तमान समयमा पवित्रतामाथि बारम्बार अटेन्सन दिलाउनुहुन्छ। केही समय पहिला बापदादाले केवल कर्ममा अपवित्रताको लागि इसारा दिनुहुन्थ्यो, तर अहिले समय सम्पूर्णताको नजिक आइरहेको छ। त्यसैले मनसामा पनि अपवित्रताको संकल्प अंशले धोका दिन्छ। त्यसैले मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्क सबैमा पवित्रता अति आवश्यक छ। मनसालाई हल्का नबनाउनु, किनकि मनसामा बाहिरबाट देखिँदैन। मनसा बाहिरबाट देखिँदैन, तर मनसाले धेरै धोका दिन्छ। ब्राह्मण जीवनको जुन आन्तरिक वर्षा सदा सुख स्वरूप, शान्त स्वरूप, मनको सन्तुष्टता, त्यसको अनुभव गर्नको लागि मनसाको पवित्रता हुनुपर्छ। बाहिरका साधनहरूद्वारा वा सेवाद्वारा आफूले आफैलाई खुसी बनाउनु, यो पनि आफैलाई धोका दिनु हो। बापदादा देख्नुहुन्छ, कहिलेकाहीँ बच्चाहरूले आफूलाई यही आधारमा राम्रो सम्झेर, खुसी सम्झेर धोका दिन्छन्, दिई पनि रहेका छन्, दिन्छन् र दिई पनि रहेका छन्। यो पनि एक गुह्य रहस्य हो। के हुन्छ भने नि, बाबा दाता हुनुहुन्छ, दाताका बच्चा हुन्, सेवा युक्तियुक्त छैन भने पनि मिक्स छ, केही याद र केही बाहिरका साधनहरू वा खुसीको आधार छ। दिलको आधारमा होइन, दिमागको आधारमा सेवा गर्छन् भने सेवाको प्रत्यक्ष फल उनीहरूलाई पनि मिल्छ, किनकि बापदादा हुनुहुन्छ र ती त्यसैमा नै खुसी हुन्छन्। वा मलाई त फल मिल्यो, मेरो सेवा राम्रो छ, तर त्यसबाट सदाकाल मनको सन्तुष्टता रहँदैन र आत्माले योगयुक्त पावरफुल यादको अनुभव गर्न सक्दैन। त्यसबाट वञ्चित रहन पुग्छ। बाँकी केही पनि मिल्दैन। यस्तो होइन, केही न केही मिल्छ तर जम्मा हुँदैन। कमायो, खायो र खतम। त्यसैले यसमा पनि अटेन्सन राख्नु। सेवा धेरै राम्रो गरिरहेका छौ, फल पनि मिल्यो, तर जम्मा हुँदैन। त्यसैले जम्मा गर्ने विधि हो मनसा वाचा कर्मणा पवित्रता। फाउन्डेसन पवित्रता हो। सेवामा पनि फाउन्डेसन पवित्रता हो। स्वच्छ होस्, सफा होस्, अरू कुनै पनि भाव नमिसियोस्। भावमा पनि पवित्रता, भावनामा पनि पवित्रता। होलीको अर्थ नै हो पवित्रता, अपवित्रतालाई जलाउनु। त्यसैले पहिला जलाउँछन्, फेरि मनाउँछन् र फेरि पवित्र बनेर संस्कार मिलन मनाउँछन्। यसरी होलीको अर्थ नै हो जलाउनु, मनाउनु। बाहिरकाहरूले त गला मिलाउँछन् र यहाँ संस्कार मिलन, यही मङ्गल मिलन हुन्छ। सो बाहिरकाले होली मनाउँछन् गले मिलाएर, यहाँ चाहिँ संस्कार मिलन, मङ्गल मिलन हो। यस्तो होली मनायो वा केवल नाच्यौ? सो बाबाले सोध्दै हुनुहुन्छ यस्तो कस्तो खालको होली मनायो भनेर। गुलाफ जल छर्कियौ, त्यो पनि राम्रो हो, खुब मनाऊ, बापदादा खुसी हुनुहुन्छ, ठिकै छ, गुलाफ जल लगाऊ, नाच पनि, तर सदा नाच, केवल 5-10 मिनेटको नाच होइन। सो टेम्पोररी खुसी होइन कि सदा पर्मानेन्ट खुसीमा नाचिराख, सदा पर्मानेन्ट खुसी होस्। एक आपसमा गुणहरूको भाइब्रेसन फैलाउनु, यो गुलाब जल छर्किनु हो। सो फिजिकल्ली गुलाब जल छर्केर मनाउने होइन कि एक अर्कामा आपसमा गुणहरूको भाइब्रेसन फैलाउनु।
जलाउने कुरालाई त तिमीहरूले जानेका छौ नै, के जलाउनु छ? अहिलेसम्म पनि जलाइरहन्छौ? हर वर्ष हात उठाएर जान्छौ, मान्छन् दृढ सङ्कल्प भयो, बापदादा खुसी हुनुहुन्छ, हिम्मत त राख्छन्, त्यसैले हिम्मतमा बापदादाले बधाई पनि दिनुहुन्छ। हिम्मत राख्नु पनि पहिलो कदम हो। तर बापदादाको शुभ आशा के छ? समयको मिति नहेर, 2000मा होला, 2001मा होला, 2005मा होला, यो नसोच। ठिकै छ, एभर रेडी नबन, यसलाई पनि बापदादाले छोडिदिनुहुन्छ, तर सोच, धेरै समयको संस्कार त चाहियो नि। तिमीहरूले नै सुनाउँछौ, लामो समयको पुरुषार्थले लामो समयको राज्य अधिकारी बनाउँछ। यदि समय आएपछि दृढ सङ्कल्प गर्यौ तब त्यो लामो समय भयो या अल्पकाल भयो, केमा गणना होला? अल्पकालमा नै होला नि। त्यसो भए अविनाशी बाबासँग के वर्षा लियौ? अल्पकालको? यो राम्रो लाग्छ र? लाग्दैन नि। त्यसैले लामो समयको अभ्यास चाहिन्छ। कति समय छ त्यो नसोच, जति धेरै समयको अभ्यास हुन्छ त्यति अन्त्यमा पनि धोका खाने छैनौ। लामो समयको अभ्यास छैन भने अहिलेको धेरै समयको सुख, धेरै समयको श्रेष्ठ स्थितिको अनुभवबाट पनि वञ्चित हुनेछौ। त्यसैले के गर्नु छ? लामो समय अभ्यास गर्नु छ। यदि कसैको पनि बुद्धिमा तिमीको मितिको प्रतीक्षा छ भने प्रतीक्षा होइन, प्रबन्ध गर, लामो समयको प्रबन्ध गर। तिमीलाई मितिलाई पनि तिमीले ल्याउनु छ। समय त अहिले पनि एभर रेडी छ, भोलि पनि हुन सक्छ, तर समय तिम्रो लागि रोकिएको छ। तिमी सम्पन्न बनेमा समयको पर्दा अवश्य हट्नु नै छ। तिमी रोकिएकाले रोकिएको छ। तिमी रोकिएकाले समय पनि रोकिएको छ। राज्य अधिकारी त तयार होउन्न, तख्त त खाली रहनु भएन नि। के एक्लै विश्वराजन तख्तमा बस्नेछन्? यसबाट शोभा हुन्छ र? रोयल परिवार चाहियो, प्रजा चाहियो, सबै चाहियो। केवल विश्वराजन तख्तमा बसुन्, हेरिरहन्, कहाँ गए मेरा रोयल परिवार? त्यसैले बापदादाको एउटा शुभ आशा छ, सबै बच्चाहरू चाहे नयाँ हुन् चाहे पुराना, जसले पनि आफूलाई ब्रह्माकुमार ब्रह्माकुमारी भन्छौ, चाहे मधुबनका चाहे विदेशका चाहे भारतवर्षका, हरेक बच्चा लामो समयको अभ्यासले लामो समयका अधिकारी बनुन्, कहिलेकाहीँको होइन। ठिक लाग्यो नि? एक हातले ताली बजाऊ। पछाडि बस्ने होसियार छन्, ध्यान दिएर सुनिरहेका छन्। बापदादाले पछाडि बस्नेहरूलाई आफ्नै अगाडि देखिरहनु भएको छ। अगाडि बसेका त छन् नै, अगाडि मेडिटेसन हलमा बसेर मुरली सुनिरहेका छन्। त्यो सबैजना मेडिटेसन हलमा बसेर यो बाबाको मुरली सुनिरहेका थिए। त्यति बेला तल बसेका बापदादाका शिरको ताज बनेर भएर बसेका छन्। उनीहरूले पनि ताली बजाइरहेका छन्। तल बसेकालाई त्यागको भाग्य त मिल्नु नै छ। तिमीलाई सम्मुख बसेको भाग्य छ र उनीहरूलाई त्यागको भाग्य जम्मा भइरहेको छ। ठिक छ, बापदादाको एक आशा सुन्यौ, मन पर्यो हैन? अब अर्को वर्ष के देखिनेछ? यसरी नै फेरि हात पनि हात उठाउनेछौ। हात ठिकै छ, उठाऊ, दुई दुई उठाऊ, तर मनको हात पनि उठाऊ। अन्ली फिजिकल हात उठाउने होइन कि आफ्नो मनको हात पनि उठाउनु छ। दृढ सङ्कल्पको हात सदाको लागि उठाऊ।
बाप दादा एक एक बच्चाको मस्तकमा सम्पूर्ण पवित्रताको चम्किरहेको मणि देख्न चाहनुहुन्छ। नयनमा पवित्रताको झलक, दुवै नयनका पवित्रताका तारा रुहानियतले चम्किरहेका देख्न चाहनुहुन्छ। बोलीमा मधुरता, विशेषता, अमूल्य बोली सुन्न चाहनुहुन्छ। सदा कर्ममा सन्तुष्टता, निर्माणता देख्न चाहनुहुन्छ। भावनामा सदा शुभ भावना र भावमा सदा आत्मिक भाव, भाइ भाइको भाव, सदा तिम्रो मस्तकबाट लाइटको फरिस्तापनको ताज देखियोस्। देखिनुको मतलब हो अनुभव हुनु। यस्तो सजाउ मूर्ति देख्न चाहनुहुन्छ। यस्ता मूर्ति नै श्रेष्ठ पूज्य बन्नेछन्। उनीहरूले त तिम्रा जड चित्र बनाउँछन्, तर बाबाले चैतन्य चित्र देख्न चाहनुहुन्छ। अच्छा, चारैतिरका सदा बाप दादाको साथमा रहने समीप सदाका साथी, सदा लामो समयको पुरुषार्थद्वारा लामो समयको सङ्गमयुगी अधिकार र भविष्य राज्य अधिकार प्राप्त गर्ने अति समझदार आत्माहरू, सदा आफूलाई शक्तिहरू गुणहरूले सजी सजाउ राख्ने बाबाको आशाका दीपक आत्माहरू, सदा स्वयंलाई होलिएस्ट र हाइएस्ट स्थितिमा स्थित राख्ने बाबा समान अति स्नेही आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। सर्व विदेश वा देशमा टाढा बसेर पनि सम्मुख अनुभव गर्नेहरूलाई बाप दादाको धेरै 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 याद प्यार। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते बाबा। वरदान, समयलाई शिक्षक बनाउनुको सट्टा बाबालाई शिक्षक बनाउने मास्टर रचयिता भव। समयलाई शिक्षक बनाउनुको सट्टा बाबालाई शिक्षक बनाउने मास्टर रचयिता भव। कति बच्चाहरूलाई सेवाको उमङ्ग त हुन्छ, तर वैराग्य वृत्तिमा ध्यान दिँदै जाँदैन। यसमा अलबेलापन छ। चलिहाल्छ, हुन्छ, भइहाल्छ, समय आएपछि ठिक भइहाल्छ। यस्तो सोच्नु अर्थात् समयलाई आफ्नो शिक्षक बनाउनु। बच्चाहरूले बाबालाई दिलासा दिन्छन्, चिन्ता नगर्नुहोस्, समयमा ठिक भइहाल्छ, गरिहाल्छौँ, अगाडि बढ्नेछौँ। तर तिमी मास्टर रचयिता हौ। समय तिम्रो रचना हो। रचना मास्टर रचयिताको शिक्षक नबनोस्, यसले शोभा दिँदैन। स्लोगन, बाबाको पालनाको रिटर्न हो सो र सबैलाई परिवर्तन गर्नमा सहयोगी बन्नु। बाबाको पालनाको रिटर्न हो सो र सबैलाई परिवर्तन गर्नमा सहयोगी बन्नु। आजको स्वमान छ, म मास्टर रचयिता आत्मा हुँ। म मास्टर रचयिता आत्मा हुँ। ओम शान्ति।